सदनको रक्षार्थ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घको विभिन्न क्याम्पसहरूमा केन्द्रीय कार्य समितिमा रहेर लामो समयसम्म नेपाल विद्यार्थी सङ्घलाई यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण आदरणीय नेपाल विद्यार्थी सङ्घका साथीहरू सबैमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु साष्टाङ्ग अभिवादन। जय नेपाल। आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घ लामो समयदेखि केन्द्रीय समिति विहीन छ। यो केन्द्रीय समिति विहीनताको अवस्थामा पनि लामो समयसम्म सुतेको पार्टी नेपाली कङ्ग्रेस भर्खर भर्खर अलिअलि जुर्मुराएको अनुभूति हामीले गरिरहेका थियौँ। नेपाल विद्यार्थी सङ्घलाई जुझारुताका साथ अगाडि बढाउनको निम्ति विभिन्न क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालय लगायत पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतका विभिन्न विश्वविद्यालयहरूका विद्यार्थी साथीहरू, विद्यार्थी नेता साथीहरू, सिटिबिटीका विद्यार्थी नेता साथीहरू, अझ हाम्रो इन्जिनियरिङ कलेजका विद्यार्थी साथीहरू लामो समयदेखि नेपाल विद्यार्थी सङ्घ विधि विधान सम्मत आउनुपर्छ भनेर विभिन्न चरणमा आन्दोलनमा होमिएको कुरा तपाईँहरूलाई सर्वविदितै छ। हामी लामो समयदेखि हाम्रा शीर्षस्थ नेताहरू, पार्टी सभापति, महामन्त्री, वरिष्ठ नेता लगायत नेपाली काङ्ग्रेसको पार्टी नेतृत्व सामु हामी बारम्बार नेपाल विद्यार्थी सङ्घको विधान मिचेर ल्याउने कुरा, विधान मिचेर नेपाल विद्यार्थी सङ्घ गठन गर्ने कुरा हामीलाई स्वीकार्य हुन्न भनेर बारम्बार हामीले भन्यौँ। हामीले बारम्बार भन्दा पनि हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, आवाजहरूलाई बन्द गर्ने चेष्टा पार्टी नेतृत्वले गरिसके पश्चात आज हामी पत्रकार सम्मेलनमा यो रिपोर्टर्स क्लबमा आइपुगेका छौँ। तपाईँहरूलाई थाहा छ, नेपाल विद्यार्थी सङ्घ 2027 सालमा स्थापना भइसके पश्चात नेपाल विद्यार्थी सङ्घको विधान संशोधन परिस्थिति अनुसार संशोधन हुँदै आएको छ। नेपाल विद्यार्थी सङ्घको विधान 2027 को सातौँ संशोधन 2075मा भएको थियो। नेपाल विद्यार्थी सङ्घको विधान 2027 को सातौँ संशोधन 2075 को भाग 2 को धारा 5 को उपधारा 5 मा नेपाल विद्यार्थी सङ्घको सदस्यता लिने क्रममा 32 वर्ष उमेर समूहभन्दा माथिको व्यक्ति नेपाल विद्यार्थी सङ्घको साधारण सदस्य समेत हुन सक्दैन भनेर किटान गरिएको छ। हिजो नेपाली कङ्ग्रेस पार्टीले हामीलाई विभिन्न समयमा विभिन्न कालखण्डमा अब नेपाल विद्यार्थी सङ्घ क्याम्पसको गेट कुर्ने मात्रै हुँदैन, साँच्चीकै विद्यार्थीका आवाजहरू बोक्न सक्ने, विद्यार्थी हकहितका निम्ति लड्न सक्ने, अझ कच्चा कोठाका विद्यार्थीका आवाजहरू प्रशासनसँग ल्याउन सक्ने, अझ देशमाथि खतरा आइपर्दा, अझ हामीले भन्ने गरेको लोकतन्त्रमाथि खतरा आइपुग्दा बुलन्द आवाज गर्ने काम पनि नेपाल विद्यार्थी सङ्घले गर्छ भनेर चाहिँ विभिन्न समयमा नेपाल विद्यार्थी सङ्घलाई परिष्कृत गर्दै लगिरहेको अवस्था हो। अहिलेको अवस्थामा नेपाल विद्यार्थी सङ्घलाई आफू अनुकूल बनाउने, कसैलाई निषेधै गर्नको निम्ति पार्टी नेतृत्वले आफू अनुकूल व्याख्या गर्ने चेष्टा गरिरहेको छ। यो हरेक स्वाभिमान नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताहरूका लागि मान्य छैन। आखिर आज 32 वर्ष उमेर समूह माथिको नेतृत्व नेपाल विद्यार्थी सङ्घलाई किन आवश्यक छ? नेपाली कङ्ग्रेस पार्टीलाई किन आवश्यक महसुस भइरहेको छ? विद्यार्थीका नियमित कक्षा कोठाका समस्यासँग यही अनुहार लडिरहेको छ, हामीहरू लडिरहेका छौँ। के विश्वविद्यालयहरूमा दादागिरी गर्न, सिटिबिटीमा दादागिरी गर्न, अझ खुला बजारमा ब्रह्मलुट मचाउनको निम्ति आज नेपाली कङ्ग्रेस पार्टीलाई 32 माथिको नेतृत्व चाहिएको हो? हाम्रो प्रश्न छ। आज कुरा सुनिँदैछ, हल्ला हुँदैछ, हामी यो स्टेजबाट खबरदारी गर्न चाहन्छौँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्व, केन्द्रीय अध्यक्ष 52 वर्ष आउने, 54 वर्ष आउने कुरा हामीले सुनिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घको नेतृत्व 52 वर्ष नेतृत्व आउँछ भने 52 वर्ष नेतृत्व तोकेकै दिन नेपाल विद्यार्थी सङ्घका जुझारु साथीहरू जो विधि विधानभित्र जसले नेपाल विद्यार्थी सङ्घ भनेर नेपाल विद्यार्थी सङ्घको विधानले चिन्छ, ती विद्यार्थी साथीहरू आमरण अनसनका कार्यक्रम लिएर पार्टी कार्यालय सानेपामा जान्छ। त्यो बेला पार्टीले पार्टी नेतृत्वको हालत के हुन्छ अहिले नै मूल्याङ्कन गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टी सभापति लगायत हाम्रो पदाधिकारी ज्यूहरूलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ, हामीमाथि यो पत्रकार सम्मेलनमा जो जो अनुहारहरू देखिरहेका छौँ यसलाई चाहिँ यो बललाई यो उपस्थिति भनेको विभिन्न क्याम्पसहरूको नेतृत्व तहको उपस्थिति हो। विश्वविद्यालयको नेतृत्व हामीहरूले गरिरहेका छौँ। सिटिबिटीको नेतृत्व गर्ने साथीहरू यहाँ हुनुहुन्छ, इन्जिनियरिङ कलेजमा नेतृत्व गर्ने त्यहाँका नेता साथीहरू यहाँ हुनुहुन्छ। केवल प्रतिनिधिमूलक नेतृत्व आज यहाँ उपस्थित भएको छ। यो नि यही नेतृत्व वास्तवमा नेपाली कङ्ग्रेसको मुहार फेर्न सक्ने नेतृत्व भनेको पनि आजको यही नेतृत्व। आज पार्टी नेतृत्वले नेपाल विद्यार्थी सङ्घभित्रकै साथीहरूले नजरअन्दाज गरिरहनु भएको छ। उहाँहरूलाई नेपाल विद्यार्थी सङ्घको सभापति चाहिएको छ, नेपाल विद्यार्थी सङ्घको महामन्त्री चाहिएको छ, नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री चाहिएको छ। अझ त्यो पनि नपाउनेहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य चाहिएको छ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य बनाउनेदेखि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष बनाउने तागत तपाईँ विद्यार्थी साथीहरू राख्नुहुन्छ, कक्षा कोठामा पढिरहेको विद्यार्थी साथीहरू राख्नुहुन्छ। उहाँहरू नितान्त रूपमा अहिले पनि पार्टीको नेतृत्व सामु उहाँहरूसँग दुईटै विकल्प छ। अहिले विद्यार्थी साथीहरू एउटा नेतृत्व छ, नेपाल विद्यार्थी सङ्घभित्र एउटा जुझारु नेतृत्व छ। त्यो नेतृत्व भनेको तपाईँ हामी हो। तपाईँ हामी कर्ममा विश्वास गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। हामीले जसरी क्याम्पसका कक्षा कोठाहरूमा दुःख गरिरहेका छौँ, परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आउने विद्यार्थीका समस्याहरूसँग हामी जुधिरहेका छौँ। नेपाली कङ्ग्रेसमाथि अहिलेको सरकारले जुन खालले दमन गरिरहेको छ, काङ्ग्रेसका कार्यकर्ताहरू खोजी खोजी जुन खालले अपमान गरिरहेछ, त्यसको विरुद्ध पनि तपाईँ हामी सडकमा उभिरहेका छौँ। अर्को नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष चाहिएको छ, महामन्त्री चाहिएको छ, तर विद्यार्थीको माझमा कहिले आउँदैन। विद्यार्थीको माझमा विद्यार्थीका समस्यासँग जुझ्न डराउँछ, तर निरन्तर हरेक दिन पार्टी नेतृत्वको गुलाम गर्न आज पनि बिहानैदेखि म दुई तिनवटा नेताहरूकोमा गएको थिएँ। त्यहाँ जाँदै गर्दाखेरि साथीहरू भन्दै हुनुहुन्थ्यो, साथीहरू लागिरहनु भएको छ। उहाँहरूलाई केही चाहिएको छैन, सिर्फ अध्यक्ष चाहिएको छ, पार्टीको एउटा पद चाहिएको छ। त्यो पद नेपाल विद्यार्थी सङ्घको निर्माण गर्नको निम्ति होइन, नेपाली कङ्ग्रेस बलियो बनाउनको निम्ति होइन, केवल आसन ग्रहण गर्नको निम्ति उहाँहरू आज लागिरहनु भएको छ। के आसन ग्रहण गर्नको निम्ति नेपाल विद्यार्थी सङ्घ मात्रै छ? नेपाल विद्यार्थी सङ्घ रहे रहोस् नरहे रहोस् उहाँहरूलाई मतलब छैन। नेपाली कङ्ग्रेस पार्टी नेतृत्वलाई नेपाली कङ्ग्रेस परिवार दल जस्तो होस् मतलब छैन, जनमोर्चा जस्तो होस् मतलब छैन, तर उहाँहरूलाई पद चाहिएको छ। त्यो पद मात्र ल्याउने कुरा हामीलाई स्वीकार्य हुन सक्दैन। नेपाल विद्यार्थी सङ्घको विधान मिच्न पाइँदैन। त्यो विधानको रक्षाको निम्ति आज यो पत्रकार सम्मेलन भएको छ। यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो नेपाली कङ्ग्रेसलाई पुनर्निर्माण गर्ने कुरा, नेपाली कङ्ग्रेसलाई जागृत गर्ने कुरामा तपाईँहरूको पनि अहम भूमिका रहनेछ। हाम्रो यो अन्तिमसम्म हामीहरू आमरण अनसनसम्म जाने जुन हामीले कार्यक्रम गर्दैछौँ, यसको अन्तिमसम्म तपाईँहरू साथ सहयोग समर्थन गर्नु।
सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका विभिन्न क्याम्पस लेभलमा नेतृत्व गरिरहनुभएका साथीहरू, पूर्व सोबी सभापति Mahendra Bhattarai, CTBT, Shankardev campus, Pashupati campus, Trichandra campus, विभिन्न कृषि क्याम्पसका इकाइ अध्यक्षहरू, विभिन्न टेक्निकल कलेजका इकाइ अध्यक्षहरू, पद्मकन्या लगायतका विभिन्न क्याम्पसहरूबाट यहाँ उपस्थित हुनुभएका नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डाको गरिमालाई बुझ्ने र लोकतन्त्रको विधि र विद्वानलाई विश्वास गर्ने आदरणीय सम्पूर्ण साथीहरूलाई म नवराज त्रिपाठीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक जय नेपाल। आदरणीय पत्रकार मित्रहरू, नेपाल विद्यार्थी सङ्घ भनेको चेतनाको प्रतीक हो। नेपाल विद्यार्थी सङ्घ भनेको चेतनशील विद्यार्थीहरूले ड्राइभ गरेको एउटा संस्था हो। यसले समाजको परिवर्तनको निम्ति काम गरेको छ, यसले शिक्षा क्षेत्रमा परिवर्तनको निम्ति काम गरेको छ, समाजमा रहेका विसङ्गति विकृतिका विरुद्ध बुलन्द आवाज निकालेर समाजलाई अग्रगामी दिशामा बढाउनको निम्ति निरङ्कुशताको विरुद्ध लामो समयदेखि लड्दै आएको नेपाल विद्यार्थी सङ्घ छ। नेपाल विद्यार्थी सङ्घको स्पिरिट भनेकै नेपाल विद्यार्थी सङ्घको पर्यायवाची भनेकै चेतना हो, विधान हो, विधि हो। तर आज हामी नेपाल विद्यार्थी सङ्घलाई नेपाली काङ्ग्रेसले कुन अवस्थामा पुर्याउँदै सूचना हामीले पाएका छौँ भने हामीले अब नयाँ बन्दै गरेको केन्द्रीय समिति यदि बन्यो, अहिले हाम्रो सभापतिहरूले बनाउन लाग्नु भएको जस्तो केन्द्रीय समिति बन्यो भने हामी एउटा क्याम्पसमा गएर कसैलाई सदस्यता वितरण गर्दै गर्दा हाम्रो विधानमा लेखिएको छ स्पष्ट रूपमा। हाम्रो विधानमा के लेखिएको छ भने नेविसङ्घको विधान 2075 को भाग 2 धारा 5 को उपधारा 5 मा 32 वर्ष उमेर पुरा गरेको व्यक्ति नेपाल विद्यार्थी सङ्घको साधारण सदस्य बन्न पाउँदैन भनेर लेखिएको छ। अनि 32 वर्षभन्दा माथिको केन्द्रीय समिति आउँदै गएर र हामीले एउटा क्याम्पसमा गएर सदस्यता वितरण गर्दै गर्दा हामीले के भनेर ढाँट्ने? हामी आफै विधान उल्लङ्घन गर्छौँ, हामी सङ्गठन नै विधान विपरीत छ। हामीलाई आफ्नो सभापतिलाई अथवा मूल नेतृत्वलाई अथवा गुटहरूलाई के इच्छा लाग्छ त्यो अनुसारले हामी विधान व्याख्या गर्ने सङ्गठन हो भनेर हामीलाई क्याम्पस क्याम्पसमा पुर्याउन बाध्य पार्ने कुचेष्टा आदरणीय पार्टी नेतृत्वले नगरोस् भनेर म यहाँ विनम्र र बुलन्द चेतावनी दिन चाहन्छु। हामी चेतना फैलाउने सङ्गठन, हामी आफै विधान मिचेर क्लासको डेस्क डेस्कमा पुग्न हामी सक्दैनौँ। आदरणीय साथीहरू, अहिले हाम्रो अवस्था कस्तो भएको छ भने अस्ति चिया खाँदै गर्दा एउटा साथीले भन्नुहुन्थ्यो कि त राणाकालमा नेताहरूलाई गाह्रो थियो रे, कि त अहिले गाह्रो थियो रे। किन भन्दा राणाकालमा चाहिँ यो चाहिँ सङ्गठनमा लाग्छ भनेर थाहा पायो भने राणाहरूले मारिदिन्थे, जेलमा हालिदिन्थे, लुकेर गर्नु पर्थ्यो रे। अहिले पनि हामी अहिले राजनीति गर्नेहरूलाई समाजमा चाहिँ लुक्नुपर्ने अवस्था छ रे। ए फलानु नवराज त्रिपाठी इन्जिनियर हो भन्दा गर्व गर्ने अवस्था हुन्छ भने नवराज त्रिपाठी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य हो भन्दा गर्दा ए यो त राजनीति गर्ने रहेछ भनेर चिया पसलमा पनि आफ्नो परिचय नदिनुपर्ने अवस्था आएको छ। यो अवस्था निम्ताउने पटक पटक विधानको विधिको शासनलाई कुल्च्याउने, आफ्नो शक्तिलाई दुरुपयोग गर्ने अनि हामीले यो अवस्था भोग्नुपर्ने अवस्थाबाट अब हामी मुक्त हुन चाहन्छौँ र यसको नेतृत्व हामीले नै गर्ने हो, हामी युवाहरूले नै गर्ने हो। त्यसकारण आम युवा साथीहरूलाई यस पक्षमा लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामीले हाम्रो पार्टीले अहिले भनिराखेको छ, नेकपाले सर्वसत्तावाद लाद्यो, नेकपाले काङ्ग्रेसलाई खोजी खोजी थुनिराखेको छ भनेर सर्वसत्तावादको हामीले परिभाषा दिइराखेका छौँ। अनि हाम्रो नेताज्यूहरूले के गरिरहनु भएको छ? उहाँहरूमा शक्ति भयो, उहाँहरूमा पावर भयो भन्ने बित्तिकै अनि आफ्नो शक्ति र पावरको दुरुपयोग गरेर आफ्नै सङ्गठनभित्र आफ्नै पार्टीभित्र सर्वसत्तावाद लाद्न सकिन्न। तपाईँहरूले हामीलाई सिकाउनु भएको सर्वसत्तावादको विरुद्ध लड्न र पार्टीभित्रको सर्वसत्तावाद र निरङ्कुशताको विरुद्ध हामी युवाहरू लड्नलाई तयार भएर बसेको पनि म यहाँबाट बुलन्द र विनम्र रूपमा अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, पार्टी भनेको के हो? नेपाली काङ्ग्रेसले सोच्ने कुरा के हो? युवाहरूको व्यवस्थापन सोच्ने हो, बेरोजगार युवाहरूलाई रोजगारको व्यवस्था गर्ने हो, देशमा उद्यमशीलताको विकास गर्ने हो, हाम्रो युवाहरू कसरी हुन्छ व्यवस्थापन होस् युवाहरूको भनेर सोच्नुपर्ने हो पार्टीले। युवाको विषयमा सोच्नुपर्ने पार्टीले आफ्नैसँग आफ्नै पार्टीभित्र रहेको सङ्गठनमा काम गर्ने युवाहरूलाई 20 वर्षसम्म बेरोजगार मात्रै होइन, सङ्गठनको नाममा झन्डा बोकेर हल्लाएर आफ्नो समयको बर्बाद गर्न सिकाइराखेको छ। त्यसकारण पनि हामीले युवाहरूले अहिले आवाज बुलन्द, विद्यार्थीहरूले आवाज बुलन्द गर्नुपर्ने अवस्था रहेको छ। तपाईँहरूको एउटा फर your kind information एउटा सूचना के पनि भन्न चाहन्छु भने आदरणीय पार्टी सभापति शेरबहादुर देउवाजी 2003 साल ज्येष्ठ 31 गते जन्मनु भएको थियो। उहाँ नेपालको पहिलोपटक प्रधानमन्त्री 2052 साल भाद्र 27 गते हुनुभयो। उहाँ जम्मा 49 वर्षको उमेरमा नेपालको प्रधानमन्त्री हुनुभयो, तर उहाँ अहिले 50 काटेकोलाई नेविसङ्घको अध्यक्ष बनाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा माथि दरबारबाट आएको छ। उहाँले यो सोच्ने बेला हो कि होइन? एउटा विद्यार्थीले 24 वर्षको उमेरमा आफ्नो ब्याचलर लेभल प्राय कम्प्लिट गरिसकेको हुन्छ, 30 वर्षको उमेरमा उसले आफ्नो पढ्नुपर्ने सबै कुराहरू पुरा गरिसकेको हुन्छ, अनि त्यसको 30औं वर्षसम्म त्यसलाई नेपाल विद्यार्थी सङ्घमा राख्न मिल्छ कि मिल्दैन? प्रश्न यो मात्रै होइन, प्रश्न आफूलाई मन पर्दा विधानको पालना गर्ने, आफूलाई मन नपर्दा विधानको उल्लङ्घन गर्न हाम्रो पार्टीलाई यो निरङ्कुशता लाद्नलाई हामीले दिनेवाला छैनौँ। अन्त्यमा के भन्न चाहन्छु भने बीपी कोइरालाले काङ्ग्रेस कार्यकर्ताहरूको र नेताहरूको एउटा दुर्गुण भनेर 7वटा चिज लेख्नु भएको रहेछ। जति बेला काङ्ग्रेस बीपी कोइरालाको पालामा अलिक कमजोर हुँदै थियो, त्यति बेला दोस्रो विधामा बीपी कोइरालाले के भन्नुभएको थियो भने हामीले हाम्रो चाहना र बानी अनुसार राष्ट्रिय र पार्टीका समस्याहरूको हल खोज्छौँ। तसर्थ हामी धेरैजसो निर्णयहरू आफ्नो व्यक्तिगत चाहना र रुचि र अरुचिका छाया मात्र हुन् भनेर उहाँले भन्नुभएको छ। उहाँलाई ठिक लाग्छ, आफ्नो निकटको भयो, जतिसुकै भयो, विधानभन्दा बाहिर भयो, नेविसङ्घको अध्यक्ष बनाउन मिल्ने, केन्द्रीय समिति गठन गर्न मिल्ने। अनि उहाँलाई ठिक लागेन अथवा जुझारु कोही मान्छे छ भने त्यसलाई रोक्नको लागि फेरि विधानलाई अर्को तरिकाले व्याख्या गर्ने यो नियत अब चेतनशील युवा विद्यार्थीहरूले सहन सक्दैनन्। कम्तीमा हामी यो हलभित्र रहेका र क्याम्पस लेभलमा पढ्दै गरेका तमाम विद्यार्थी साथीहरूले यो कुरालाई सहन सक्दैन भन्दै आज यो ऐतिहासिक पत्रकार सम्मेलनबाट यदि नेपाल विद्यार्थी सङ्घको विधान मिचिएर, नेपाल विद्यार्थी सङ्घको विधान लागू भएर अहिलेसम्म म त्यही केन्द्रीय समितिको व्यक्ति हुँ, अहिलेसम्म नेपाल विद्यार्थी सङ्घको विधान लागू भएर 16वटा जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भयो, जहाँ 32 वर्षको उमेर हदबन्दी लगाएर 40वटा जिल्लाहरूमा जिल्ला अधिवेशन बाहेक तल्लो निकायको सबै ठाउँको अधिवेशन सम्पन्न भइसकेको छ र अन्य बाँकी 21वटा अन्य बाँकी जिल्लाहरूमा अधिवेशनको प्रक्रिया सुरु भएको थियो। विधान हिजै कार्यान्वयन भइसक्यो। हिजो त्यो जिल्ला अधिवेशन गर्दै गर्दा किन 32 वर्ष खुलाइएन, किन त्यो लगाइएन? त्यो 16वटा जिल्लाहरू र अन्य 40वटा लगायत 77 जिल्लामा अधिवेशनको प्रक्रिया सुरु भइसकेको छ। अब त्यो विधानलाई यदि कुल्चेर त्यो विधानलाई मिचेर यदि केन्द्रीय समिति ल्याइयो भने केन्द्रीय समिति ल्याएको 1 घण्टाभित्र नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा गएर म स्वयंको नेतृत्वमा आमरण अनसन बस्ने चेतावनी दिन चाहन्छु। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरूको अरू केही जिज्ञासा छ भने।
नेपाल विद्यार्थी सङ्घको विधि विधान मिचेर नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्ने चेष्टा गर्छ भने त्यो बेला नेपाली कङ्ग्रेसले चुकाउनु पर्ने मूल्य, नेपाल विद्यार्थी सङ्घमा हुने सङ्गठनको क्षतिको जिम्मा स्वयं पार्टी सभापति शेरबहादुर देउवा हुनुहुनेछ भनेर हामीले उद्घोष गरेका छौँ। र नेपाल विद्यार्थी सङ्घ विधि विधान पक्षधर साथीहरूले प्रेस विज्ञप्ति निकालेका छौँ, जुन म वाचन गरेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति मिति 2076 7 महिना 6 गते। आदरणीय पत्रकार साथीहरू, नेपाली विद्यार्थीहरूको स्नेह र विश्वासको जगमा निर्मित वीर शहीदहरूको रगतले सिंचित विद्यार्थी हकहित र लोकतन्त्र रक्षाका निम्ति बुलन्द आवाज सिर्जना गर्ने लोकतन्त्र प्रेमी विद्यार्थी सङ्गठनको नाम हो नेपाल विद्यार्थी सङ्घ। नेपाली कङ्ग्रेस पार्टी नेतृत्वबाट लोकतान्त्रिक मूल्य मान्यतालाई ध्वस्त गरी नेविसङ्घ तदर्थ केन्द्रीय समिति गर्ने चेष्टा प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन सम्पन्न गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीद्वारा गठित निर्देशन समितिले बनाएको विधान निवर्तमान केन्द्रीय समितिद्वारा जिल्ला अधिवेशन सम्पन्न गर्नको निम्ति 77वटै जिल्लाहरूमा दिएको निर्देशन पत्र र नेपाल विद्यार्थी सङ्घको विधान 2072को 7औं संशोधन 2075को भाग 2 धारा 5 को उपधारा 5 मा भएको 32 वर्ष उमेर पुरा भएको व्यक्ति नेपाल विद्यार्थी सङ्घको सदस्य हुन पाउने छैन भन्ने व्यवस्था बमोजिम 16 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भएको, 40 जिल्लामा तल्लो तहको अधिवेशन सम्पन्न भइसकेको र बाँकी 21 जिल्ला अधिवेशन उन्मुख रहेको वर्तमान परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेस नेतृत्वबाट नेपाल विद्यार्थी सङ्घलाई नेपाल वृद्ध सङ्घ बनाउने चेष्टा गर्नु लोकतन्त्रको उपहास हो भन्ने ठहर गरेका छौँ। यसर्थ नेपाल विद्यार्थी सङ्घको विधानमा व्यवस्था भएको 32 वर्ष उमेर हद कार्यान्वयन गरी नेविसङ्घ तदर्थ समिति गठन गर्न नेपाली कङ्ग्रेस पार्टी नेतृत्व सामु विनम्रतापूर्वक आग्रह गर्दछौँ। अन्यथा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तदर्थ समिति गठन गरेकै दिन विधान उल्लङ्घनको विरुद्ध नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामै आमरण अनसन कार्यक्रम थाल्ने चेतावनी दिन चाहन्छौँ। जय नेपाल विधान पक्षधर विद्यार्थीहरू। आदरणीय पत्रकार साथीहरू, हामीले प्रष्टसँग तपाईँहरूको बिचमा हाम्रा कुराहरू राख्यौँ।
यी कुराहरूलाई विभिन्न सञ्चार माध्यमहरूमा नेपाली कङ्ग्रेस पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूको कानसम्म पुग्ने गरी तपाईहरू लिएर जानुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आफ्ना कुराहरू राखिदिन हुन नेपाल विद्यार्थी संघका नेता।
लाई यो हामीले चाहिँ आन्तरिक लोकतन्त्रको लडाइँ हो, यो काङ्ग्रेसभित्रको मात्रै लडाइँ होइन। हाम्रो देशमा पार्टीहरू नसुध्रिएसम्म, ठुला पार्टीहरू नसुध्रिएसम्म देश पनि बन्दैन भन्ने हाम्रो निर्णय हो। नत्र मात्र नेवी सङ्घकै विधानकै लागि विधान रक्षार्थ आमरण अनसनमा बस्नुपर्ने त्यस्तो आवश्यकता होइन। त्यसकारण यहाँहरूले यसलाई विशेष प्रायोरिटीमा राखेर समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै यो सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।